सरकारले गत वर्षको बजेट भाषणमा 20 लाख पर्यटक नेपाल भित्र्याउने लक्ष्यसहित 2020मा नेपाल भ्रमण वर्ष मनाउने घोषणा गरेको थियो। यसका लागि नेपाल पर्यटन बोर्डले नेपाली डायस्पोरा तथा गैर आवासीय नेपाली संघ एनआरएनएसँग सहकार्य गरेर अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गरेको तथा राष्ट्रिय स्तरमा पनि पर्यटन प्रवर्धनको काम भइरहेको नेपाल पर्यटन बोर्डले जनाएको छ। मुलुकको कुनै विशेष ठाउँलाई मात्र प्राथमिकता नदिई सबै क्षेत्रमा पर्यटक पुर्याउने बोर्डको योजना छ। बाह्य मुलुकबाट आउने पर्यटकलाई गुणस्तरीय सेवा प्रवाह गर्नको लागि यस क्षेत्रमा संलग्न 10,000लाई तालिम दिएको छ भने अहिले 10,000 भन्दा बढीलाई तालिम दिइरहेको छ। गुणस्तरीय सेवा र पर्यटन प्रवर्धनको लागि हाल जनचेतना र प्रचार प्रसारको काम भइरहेको बोर्डले जनाएको छ।
भ्रमण वर्षको अहिले अब मुख्य स्रोत बजारहरूमा प्रचार प्रसारका कामहरू थुप्रै भइरहेछन्। हामीले धेरै जहाँबाट धेरै पर्यटकहरू आउनुहुन्छ र जहाँबाट धेरै टुर अपरेटरले पर्यटक पठाउँछन् त्यस्ता विभिन्न फोरमहरूमा नेपालको प्रचार प्रसारका कामहरू अगाडि बढाइरहेछौँ। अहिले मुख्य मुख्य यस्ता स्रोत बजारहरूमा यसको प्री लन्चिङका कामहरू पनि सम्पन्न भए। एकातिर B2B business प्लेटफर्महरू क्रिएट गरेर नेपालको प्राइभेट सेक्टरलाई बाहिरको ट्रेड कम्युनिटीसँग लिङ्क गर्ने कामहरू गरिरहेछौँ भने अर्कोतिर कन्ज्युमर फोकस पब्लिसिटीका कामहरू धेरै भइरहेछन्।
केही समय अघि पर्यटन मन्त्रीको अभाव रहेकोमा अब नयाँ पर्यटन मन्त्री आएसँगै काममा थप सहज भएको छ। पर्यटन मन्त्रीको अभाव रहेको समयमा पनि कामलाई भने निरन्तरता दिइरहेको बोर्डको दावी छ।
होइन, अब हामीले त गति दिइरहेको छौँ र एउटा के हुन्छ भने अब मन्त्रालयको हेड गरिराख्नु भएको मन्त्रीज्यू हुँदाखेरि उहाँहरूले पर्यटन क्षेत्रमै भन्दा पनि पर्यटन क्षेत्रसँग अलिकति सरोकार राख्ने अरू निकाय छन् नि, जस्तो वन मन्त्रालयसँग सम्बन्धित कुरा, गृह मन्त्रालयसँग सम्बन्धित कुरा, होइन, यो भौतिक पूर्वाधार सम्बन्धित कुरा, यी विभिन्न मेजर मन्त्रालय र निकायहरूबिच समन्वय गरिदिने काममा चाहिँ अलिकति अभाव खड्केको थियो।
लामो समयदेखि नेपाल पर्यटकीय गन्तव्य हो र यहाँ हिमाल तथा साहसिक कार्य मात्र हुन्छ भन्ने छवि रहेकोले यसलाई तोड्ने पर्यटन बोर्डको योजना छ। विशेष गरी यस भ्रमण वर्षमा नेपालमा भएको कला, संस्कृति, चाडपर्व आदिलाई प्राथमिकतामा राखिनेछ। भ्रमण वर्षमा विशेष गरी छिमेकी मुलुक भारत र चीनबाट बढी पर्यटक आउने सम्भावना रहे पनि America, Japan, Vietnam, Cambodia, Myanmar, Poland, Hungary लगायतका देश प्राथमिकतामा रहेका छन्। नेपाल सुरक्षित गन्तव्यको मुलुकको नाममा परिचित रहेकोले सुरक्षाको बारेमा खासै चुनौती नआउने बोर्डको धारणा छ। तर पर्यटकको सुरक्षा व्यवस्थाको लागि अन्तर्राष्ट्रिय मान्यता अनुसार मुख्य गन्तव्यहरूमा पर्यटक प्रहरी राख्ने तयारी भएको छ। तर पर्यटन प्रवर्धनका लागि विशेष गरी यातायात र बाटोलाई प्राथमिकता दिनुपर्ने बोर्डले जनाएको छ। क्यामेरामा गोविन्द गिरीको साथमा प्रमिला भण्डारी, काठमाडौँ।